यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर आएको छु। लाइफ न्युज च्यानललाई यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यदि तपाईँलाई यसबाट केही धेरै मिले पनि केही मिले पनि तपाईँले यसलाई लाइक र सेयर पनि गरिदिनु होला। र यदि यसमा केही कमी कमजोरी छ अथवा तपाईँलाई कुनै प्रश्नहरू सोध्ने इच्छा छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। कमेन्टको पनि म आशा गर्दछु। र परमेश्वरले तपाईँ जहाँ हुनुहुन्छ, चाहे तपाईँ नेपालमा हुनुभएको होस्, चाहे विश्वका कुनै पनि कुनामा तपाईँ जुनसुकै काम गर्दाखेरि होस्, तपाईँलाई प्रभुले सुरक्षा दिनुभएको होस्, तपाईँहरूको जीवनमा प्रभुको अपार बेहिसाब आशिष बर्सेको होस् भनेर म प्रार्थनामा याद गर्दछु। र जतिजनाले विगतमा लाइफ न्युज च्यानल मार्फत आफ्नो जीवन गवाही र परमेश्वरको आशिषको सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार सुनाउनु भएको छ, उहाँहरूको जीवनमा पनि परमेश्वरले बेहिसाब आशिष दिनुभएको होस् भनेर पनि म प्रार्थनामा याद गर्दछु। र भविष्यमा पनि यदि तपाईँहरू कसैले परमेश्वरबाट पाएको आशिषहरू उहाँद्वारा सुसमाचार सुनेको, उहाँको बयानै गर्न नसकिने आनन्द र शान्तिको अनुभूति गर्नुभएको छ भने तपाईँले लाइफ न्युज च्यानललाई सम्झन सक्नुहुन्छ र तपाईँले पोखरामा आएर मसँग इन्टरभ्यू लिएर र यो च्यानल मार्फत आफ्नो आशिषहरू सेयरिङ गर्न सक्नुहुन्छ। त्यसको निम्ति मैले डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर पनि राखिदिएको छु, कृपया त्यसमा चाहिँ ध्यान दिएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त आउनुहोस्, आजको जीवन गवाईको निम्ति कसलाई हामी आज भेट्दैछौँ, उहाँसँगै सुनौ, उहाँकै आशिष उहाँकै मुखबाट। जय मसीह भाइ, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
नमस्ते, धन्यवाद धेरै। हजुर,
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ विकास राज अधिकारी अनि मेरो घर चाहिँ यहीँ लेक साइड, पोखरा लेक साइड हो।
हजुर।
म हुर्केको पनि पोखरा लेक साइडमा। अहिले म तानसेनमा काम गर्छु। तानसेनमा अहिले बच्चाको डक्टरको रूपमा तानसेन मिसन अस्पतालमा काम गर्छु।
ए भनेपछि डक्टर पेसामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो डक्टर चाहिँ कहाँबाट पढ्नुभयो? एमडी गर्नुभयो कि एमबिबिएस गर्नुभयो कि कहाँबाट गर्नुभयो?
मैले एमबिबिएस चाहिँ इन्डियाबाट गरेको, दिल्लीबाट, अनि एमडी चाहिँ कान्ति बाल अस्पतालबाट गरेको।
ए दिल्लीबाट। ए हजुरले कति वर्ष भयो यो पेसामा लाग्नुभएको?
मैले एमबिबिएस सकाएको त 2007 हो भने 2008बाट काम गर्न थालेको, तर बिचमा एमडी गरेँ, त्यही भएर एमडी गरेको चाहिँ 5 वर्ष जस्तो भयो।
ए भनेपछि पेडियाट्रिकमा तपाईँले एमडी गर्नुभएको छ।
हजुर हजुर,
ए अहिले पाल्पामा कार्यरत कति वर्ष भयो?
5 वर्ष हो।
5 वर्ष भयो।
हजुर हजुर।
अनि कुन चर्च जानुहुन्छ?
म तानसेनमा हुँदाखेरि चाहिँ तानसेन चर्च जान्छु तानसेनमा।
हजुर।
पोखरा आउँदा चाहिँ पोखरा क्रिस्चियन मण्डली।
अनि पोखरामा हुँदाखेरि? ए कति वर्ष अगाडि प्रभुलाई चिन्नुभयो हजुरले?
हजुर। मैले प्रभुलाई चिनेको चाहिँ 2004 डिसेम्बरमा, भनेपछि अहिले 2018 भएपछि 14 वर्ष, 14 वर्ष जस्तो भयो।
ए 19 भनेपछि 14-15 वर्ष जति भएछ।
हजुर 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 हजुर।
लामै समय 14 वर्ष 15 वर्ष भने पनि किन विश्वास गर्नुभयो प्रभु येशू ख्रीष्टलाई?
म अलिकति एक्सप्लेन गरेर भन्छु होला।
ए हुन्छ हुन्छ।
म जन्मेको चाहिँ पोखरामै हो। अनि पोखरामा हुँदाखेरि खासमा म हिन्दू परिवारमा जन्मेको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिन्दू अब ब्राह्मण परिवार भनौँ न, तर त्यस्तो अब धेरै पूजापाठहरू हुने त्यस्तो हुने घर नै त होइन।
ए हजुर हजुर
तर अब अलिअलि हिन्दू देवताहरूको मलाई बुझाइ थियो होइन।
हजुर।
अब कतिचोटि अब यो स्वस्थानी कथाहरू सुन्ने, त्यसपछि अब पूजाआजा कुराहरू भयो, दसैँको कुराहरू हो, किन हुन्छ यस्तो कुराहरू चाहिँ थाहा थियो। अनि म बढ्दै गर्दाखेरि चाहिँ मेरो धेरै साथीहरू थियो। म तालको नजिक हुर्केको मान्छे हो। अनि हामी तालमा माछा मार्न जाने, खेल्ने, धेरै रमाइलो गर्थ्यौँ।
ए हजुर हजुर
म कक्षा 7तिर भएपछि म अलि बढी पढ्ने हुन थालेँ। अनि त्यसपछि पढाइ राम्रो पनि भयो, मैले एसएससी दिएँ। त्यसपछि मैले 11-12को लागि चाहिँ गण्डकी बोर्डिङ स्कुल भन्ने पोखरामा छ, मैले 11-12 त्यहाँबाट पढेँ।
हजुर। ए
त्यहाँ पढ्ने बेलामा चाहिँ त्यो बोर्डिङ स्कुल थियो। त्यो बेलामा मेबी 2055 सालतिर कुरा हो। त्यो बेलामा चाहिँ तपाईँको त्यहाँको फिस चाहिँ मेबी 5-6 थाउजन्ड रुपिस जस्तो थियो होला।
हजुर
त्यो एक्सेसमा हाम्रो मिडल क्लास फ्यामिलीको लागि राम्रै रकम पनि थियो। त्यो भएर चाहिँ मैले चाहिँ अब यो अपर्च्युनिटीलाई चाहिँ राम्रो युज गर्नुपर्छ भनेर म धेरै पढाइ गर्थेँ।
हजुर
तर त्यो बेलामा चाहिँ म पढाइ त गर्थेँ, तर धेरै तयारी गरिसकेपछि म एकदम आत्तिएको महसुस गर्थेँ। अनि पढ्यो पढ्यो, अनि जाँच आउने बेलामा चाहिँ एकदम आत्तिएको महसुस गर्ने त्यस्तो महसुस हुन्थ्यो जाँचको बेलामा।
ए ए खास कारण केही पत्ता लगाउनु भयो आफूले?
त्यस्तो अभियस त भएन होइन, यो जेनरल एङ्जाइटी जस्तो हो कि होइन, त्यो भएको कारण।
ए हजुर।
अनि त्यसपछि चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि पछि मैले अनि त्यो बेलामा चाहिँ मैले खासै साथीहरू नै बनाइनँ, पढाइ मात्रै गर्थेँ। अनि मलाई लाग्यो कि मेरो जीवनमा त्यो आनन्द, त्यो अर्थ कम भयो जस्तो लाग्यो त्यो बेलामा 11मा हुँदाखेरि।
ए
अनि मैले सोचेँ कि 12मा जाँदाखेरि चाहिँ म यसलाई परिवर्तन गर्छु, म फरक तरिकाले चाहिँ जिउँछु, अब म फेरि पहिला जस्तो रमाइलो गर्न खोज्छु गर्छु भने, तर त्यस्तो भएन खासै। त्यसपछि 12 पछि म काठमाडौँ गएँ।
ए
काठमाडौँ गएर मैले एमबिबिएसको तयारी गरेँ। नेम भन्ने त्यहाँ एमबिबिएस तयारी गर्ने ठाउँ छ, कोचिङ जस्तो ठाउँ, एमबिबिएस इन्ट्रान्स एक्जाम लेख्नको लागि। अनि त्यहाँ नाम लेखेपछि मैले इन्डियन एम्बेसीबाट दिल्लीमा मेडिसिन पढ्ने मौका पाएँ, एमबिबिएस गर्ने मौका पाएँ।
ए
अनि न्यु दिल्लीमा एम्स भन्ने छ न्यु दिल्लीमा, त्यो चाहिँ इन्डियाको सबैभन्दा टप मेडिकल कलेज, ठुलो मेडिकल कलेज, त्यस्तो ठाउँमा गएर मैले एमबिबिएस गर्ने मौका पाएँ।
हजुर। ए
अनि म 2002मा सेप्टेम्बरमा चाहिँ मैले एम्स जोइन गरेँ।
हजुर। त्यहाँ दिने इन्ट्रान्स पनि दिनु पर्थ्यो त्यहाँ?
त्यहाँ भएपछि चाहिँ इन्डियन एम्बेसीको इन्ट्रान्स पास गरेर बल्ल त्यहाँ सेलेक्ट भएको नेपाल।
ए बल्ल जानु भनेपछि हजुरमा त्यो काबिलियत रहेछ भनेपछि होइन त्यो?
हजुर हजुर, परमेश्वरले त बुद्धि दिनुभएको रहेछ।
हजुर।
नेपालमा इन्डियन एम्बेसीले लिएको एक्जाममा मेरो तेस्रो ऱ्याङ्क थियो, नेपालभरिको ऱ्याङ्किङ चाहिँ तेस्रो थियो।
ए हजुर, तेस्रो है।
त्यसपछि म चाहिँ एम्समा पढ्न जान पाएँ, म सेलेक्ट पाएँ।
हजुर
अनि त्यहाँ गएपछि चाहिँ मेरो जीवनमा चाहिँ दुईवटा एकदम इन्फ्लुएन्सियल साथीहरू थिए।
हजुर।
एउटाको साथीको नाम चाहिँ एन्टनी भन्ने थियो, ऊ चाहिँ केरलाको साथी थियो, ऊ चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति थियो।
ए
एउटा चाहिँ जेरोम भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रीलङ्काको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यस्तो विश्वास राख्नुहुन्थेन। अनि उहाँहरूको जीवनको परिभाषा फरक थियो।
ए
एन्टनी भन्ने साथी चाहिँ अब साथीहरूलाई एकदम प्रेम गर्न सक्ने, माया गर्न सक्ने, तपाईँसँग समय बिताउन सक्ने, दुःख सुखमा तपाईँलाई साथ दिन सक्ने त्यस्तो हुनुहुन्थ्यो, कुरा सुन्ने। जेरोम भन्ने साथी चाहिँ हामी लाइफमा रमाइलो गर्नुपर्छ होइन, हप्ताभरि काम गर्ने ओर्ने, तर विकेन्डमा चाहिँ पार्टी गर्नुपर्छ, अलिअलि रक्सी खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने खालको उहाँको जीवनशैली थियो। दुइटै साथीहरू मेरो जीवनमा महत्त्वपूर्ण थिए। अनि मेरो पहिलो सेमेस्टर, हाम्रो 9वटा सेमेस्टरको एमबिबिएस हुन्छ, पहिलो सेमेस्टर सकिएपछि चाहिँ म जेरोमसँग अलि बढी नजिक भएँ, एन्टनीसँग अलि टाढा थिएँ त्यो बेलामा। अनि त्यो बेलामा म फुटबल खेल्थेँ, किन भन्दा इन्डियामा खासै मान्छेहरू फुटबल खेल्दैन, नेपालको मान्छे फुटबल खेल्ने।
हजुर।
अनि हामी चाहिँ प्रायः चाहिँ हप्तामा होइन विकेन्डमा पार्टी गर्ने, फुटबल खेल्ने, क्लासहरू बङ्क गर्ने, त्यस्तो धेरै कुराहरू गऱ्यौँ। तर त्यो सबै कुरा गर्दाखेरि पनि जुन मैले 11 कक्षामा महसुस गरेको थिएँ कि जीवनमा अर्थ नभएको अनि आफू रित्तो महसुस गरेको, अनि किन म अब यत्रो ठुलो मेडिकल कलेजमा पढ्दैछु तर पनि मैले आनन्दको महसुस थिएन ममा होइन, त्यो आनन्द थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यसलाई खोज्ने गर्थेँ, किन त म अब अरू कुरा अहिले त मैले पढाइको तनाव पनि लिएको छैन, तर पनि
घरमा केही समस्या थियो कि पारिवारिक अथवा भनौँ न?
घरमा खासै त्यस्तो केही समस्या थिएन।
त्यही थिएन होइन?
मेरो बाबा आमा हुनुहुन्छ, मेरो एकजना भाइ छ, हामी यति परिवार हो।
ए
त्यो बेलामा, अब त्यो बेलामा म विश्वासमा आएको पनि थिएन, त्यही भएर केही समस्या थिएन होइन।
अँ फाइनेन्सियल प्रब्लम पनि खासै थिएन?
त्यो भएको कारणले गर्दा फाइनेन्सियल सानो होला तर त्यस्तो मलाई असर गर्ने खालको समस्या थिएन होइन।
थिएन, तर पनि एउटा रित्तोपना अनुभव हुन्थ्यो हजुरलाई।
हजुर मेरो हजुर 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 त्यो एक्सप्लेन गर्न नसकिने खालको रित्तोपना थियो।
अह
अनि त्यसपछि थर्ड फोर्थ, म थर्ड इयरमा पुगेपछि चाहिँ हाम्रो चाहिँ फेरि मेन एक्जामहरू हुन्छ, तिनवटा मेन एक्जाम हुन्छ। यो second main exam, second professional exam भन्छ, त्योभन्दा अगाडि चाहिँ प्री फाइनल हुन्छ। अनि प्री फाइनल दिने बेलातिर म तयारीहरू गर्दै थिएँ। अनि तयारीहरू गर्ने बेलामा चाहिँ हाम्रो फेरि पहिलाको इन्टरनल मार्क्सले चाहिँ 50% मार्क अनि फाइनलको चाहिँ 50% मार्क हुन्छ। त्यो त मैले पहिला इन्टरनल बिगार्नु भएको छैन, फाइनलमा पास गर्न गाह्रो हुन्छ किन धेरै मार्क्स गइसक्यो अगाडि नै होइन।
ए गाह्रो हुन्छ। हो।
अनि म तयारी गर्थेँ, अनि प्री फाइनल लेख्दाखेरि चाहिँ मेरो प्री फाइनल बिग्रियो होइन, राम्रो भएन।
ए
अनि त्यसपछि मलाई पढ्ने इच्छा भएन, खासै पढ्न मन लागेन। अनि त्यो बेलातिर चाहिँ अर्को कुरा के भइरहेको थियो भन्दाखेरि म मेडिकल स्कुल गर्ने बेलामा चाहिँ मैले राम्रो राम्रो साथीहरू बनाएको थिएँ। अनि साथीहरूको बर्थडेमा मेबी केक अर्गनाइज गऱ्यो, उनीहरूलाई सरप्राइज पार्टी गऱ्यो, अथवा चाहिँ उनीहरूसँग बस्यो, उनीहरू कुराकानी सुन्यो। यस्तो गर्दाखेरि चाहिँ मलाई जीवनमा अर्थ भयो जस्तो मलाई महसुस हुन्थ्यो होइन।
ए
त्यो भएको कारणले मलाई त्यो बेलामा के लाग्न थालेको थियो भन्दाखेरि चाहिँ साँच्चै हामी चाहिँ प्रेम गर्नलाई बनेका छौँ होइन। हामीले प्रेम गऱ्यौँ भने चाहिँ, अरूलाई प्रेम गऱ्यौँ, अरूको वास्ता गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा अर्थ आउँछ भन्ने महसुस चाहिँ मलाई त्यो बेलामा हुँदै थियो होइन। अनि हामी यस्तो प्रेम गर्ने भएको कारणले गर्दा कोही छ होइन, मान्छेहरूले विभिन्न नामले चिन्छन् होला, तर कोही छ जसले चाहिँ हामीलाई नि प्रेम गर्छ होला भन्ने मलाई लाग्थ्यो त्यो बेलामा, म यो थर्ड इयरमा हुने बेलामा।
हजुर।
त्यसपछि जाँच बिग्रेपछि म खासै पढ्न सकिनँ। अनि एन्टनी मेरो विश्वासी साथीले चाहिँ देख्यो मलाई, अनि उसले भन्यो त खासै पढेको छैन, सायद हामीसँग पढ भनेर बोलायो उसले।
अह
अनि उसँगै म पढ्न थालेँ होइन। अनि उसको कोठामा चाहिँ सङ्गति हुन्थ्यो बिहानको समयमा, हस्टेलमै सङ्गति हुन्थ्यो बिहानको समयमा।
ए हस्टेलमै कि? ए
उहाँहरू 6, 6:30 बजे भेट्नुहुन्थ्यो, एक दुईवटा भजन गाउनुहुन्थ्यो।
कतिजना जति भेला हुन्थ्यो त्यहाँ?
7-8 जना 10 जना यस्तै होला त्यहीँ भएको।
ए, अरू पनि हुनुहुँदो रहेछ त्यहाँ।
हजुर हजुर, अरू मेडिकल स्टुडेन्टहरू, अरू एमडी गर्दै गरेको कतिजना हुनुहुन्थ्यो, यस्तै व्यक्तिहरू हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो सङ्गतिमा चाहिँ उहाँहरूले चाहिँ भजन सङ्ग्रहबाट पढ्दै हुनुहुन्थ्यो। अनि भजन सङ्ग्रहबाट पढ्ने बेलामा चाहिँ मलाई एकदम राम्रो लाग्यो, त्यो समय एकदम मन पर्न थाल्यो कि मलाई। त्यो समयमा चाहिँ मलाई आनन्दको महसुस भयो।
ए
अनि त्यसले गर्दा चाहिँ म दिनभरि अरू काम पनि गर्न सक्छु जस्तो मलाई लाग्न थाल्यो। अनि त्यही भएर चाहिँ म दिनदिनै त्यो समयलाई पर्खिन थालेँ कि बिहानको समय जब प्रार्थना।
ओहो, हजुरलाई त्यो नयाँ अनुभूति भयो नि, त्यो उहाँहरूसँग सेयरिङ गर्नुभयो कि भएन?
हजुर, मैले साथीहरूलाई भने मलाई राम्रो लाग्छ भने, अनि उहाँहरूले स्वागत गर्नुभयो, बस्यौँ हामी सँगै पढ्यौँ होइन।
ए भन्नुभयो।
अनि त्यसपछि मैले साथीसँग बाइबल मागेँ, म बाइबल पढ्छु भनेर मागेँ। अनि मैले यूहन्नाको सुसमाचार पढेको मलाई याद छ। अनि हुर्कँदै गर्दा अर्को कुरा चाहिँ अब आफूमा भएको नराम्रो कुराहरू पनि मैले महसुस गर्दै थिएँ होइन, टिनेजमा भएका चुनौतीहरू अनि त्यो समयका नराम्रो कुराहरू पनि, म राम्रो व्यक्ति होइन, मलाई क्षमा चाहिन्छ भन्ने मलाई भित्र महसुस थियो होइन।
हजुर।
म कति मान्छेहरूसँग डिलिङ गर्दा अब म आफू गल्ती गर्छु भन्ने मलाई थाहा थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई क्षमा पनि चाहिन्छ भन्ने मलाई महसुस थियो। अनि येशू ख्रीष्टको क्रुसको बलिदान सुन्दाखेरि उहाँले गर्नुभएको मलाई म जस्तो पापीलाई प्रेम गरेर क्रुसमा मर्नुभयो भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ मैले त्यस्तो कुनै चर्चको सभामा बसेर हात उठाएर अगाडि आएर प्रार्थना गरेर जीवन दिएको छैन, तर त्यो एउटा प्रक्रिया भयो। अनि मैले चाहिँ येशूलाई चाहिँ मेरो पाप क्षमा गर्नुहोस् होइन, मलाई चाहिँ नयाँ बनाउनुहोस् भनेर चाहिँ 2004 डिसेम्बर ताका त्यो ताका चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। त्यसरी
ए त्यसपछि निरन्तर अनि त्यहाँ ब्याप्टिस्म त लिनु भएन?
मैले ब्याप्टिजम लिएँ, तर त्यो चाहिँ अलिक ढिलो थियो।
ए
मैले 2007मा ब्याप्टिजम लिएँ, 7तिर।
ए अह।
हजुर
अनि पोखरामा आएर कुन चाहिँ यही चर्च जुन पोखरा क्रिस्चियन मण्डली छ नि, त्यहाँ जोइन कसरी गर्नुभयो फेरि?
हजुर हजुर। म पोखरा आएपछि चाहिँ हाम्रो हजुर पोखरा आएपछि चाहिँ खास मेरो एकजना साथी आशिष भन्ने साथी हुनुहुन्छ, हामी सँगै परमेश्वरमा विश्वासमा आएको दिल्लीमा हुँदाखेरि।
अरू चर्च पनि जान सक्नुहुन्थ्यो होइन? हजुर।
त्यो भएको कारणले उहाँ चाहिँ सान्त्वना चर्च जानुहुन्छ। अनि म सान्त्वना चर्च गएँ। अनि त्यसपछि म यहाँ पोखरा क्रिस्चियन चर्चको अगाडि गण्डकी मेडिकल कलेजमा काम गर्न थालेँ। त्यसपछि मलाई अब शनिबारको चाहिँ ड्युटी पर्छ, त्यही भएर चर्च आउनु पनि सजिलो होस्, नजिक पनि होस् भनेर म चाहिँ यहाँ आउन थालेँ त्यसपछि।
ए ओहो, ए यहाँ आउन थाल्नुभयो।
हजुर हजुर
हजुर विवाहित?
हजुर, अहिले विवाहित छु। मेरो दुईवटा छोराहरू पनि छन्। मेरो श्रीमती पनि मसँगै मिसन अस्पतालमा काम गर्छन्।
हजुर। क्रिस्चियन विधि अनुसार नै विवाह भयो हजुरको?
हजुर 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 हजुर।
ससुराली पनि क्रिस्चियनहरू हुनुहुन्छ। अनि चर्चमा चाहिँ के भूमिका छ कि छैन हजुरको, केही जिम्मेवारी?
एक्टिभ जिम्मेवारी छैन अहिले मेरो चर्चमा।
छैन है, एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि सुसमाचार कतिको सुनाउन मनपर्छ हजुरलाई?
मौका मिल्दाखेरि सुनाउँछु म, मौका मिल्दाखेरि चाहिँ सुसमाचार सुनाउँछु। अब कतिचोटि अब म बिरामीहरू, धेरै बिरामीहरू हेर्छु, धेरै बिरामीहरू हेर्छु। अब कतिचोटि त्यो हामी मिसन अस्पताल हामी काम गर्ने, त्यही भएर हामी एउटा टिमको रूपमा काम गर्छौँ।
ए
अब हाम्रोमा सामाजिक सेवा विभाग भन्ने छ, जहाँ चाहिँ परामर्श कुराहरू हुन्छ। कतिचोटि हाम्रोमा च्यापल छ, च्यापलमा दिनदिनै सेवा सर्भिस हुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि कति त्यो भएको कारणले हाम्रो कामको शैलीले कतिचोटि त्यस्तो हिसाबले सुसमाचार सुनाउने मौका बढी हुन्छ, डाइरेक्टली मान्छेलाई भनेर भन्दा पनि। अब कतिचोटि शान्ति नपाएको मान्छेहरू आउँदाखेरि चाहिँ अब परमेश्वरमा शान्ति छ भन्ने मौका, सानो सानो कुराहरू हुनसक्छ, तर त्यो पुरै सुनाउने मौका चाहिँ कतिचोटि त्यस्तो हुँदैन कतिचोटि।
ए हजुरले इन्डियामा परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो होइन?
हजुर हजुर
यता हजुरको परिवार त सबै हिन्दू ब्याकग्राउन्डको, परिवारलाई जानकारी दिनुभयो होला नि त्यति बेला, कस्तो खालको प्रतिक्रियाहरू?
हजुर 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 हजुर। मैले परमेश्वरलाई चिनेको सुरुमा चाहिँ मैले जानकारी दिँदाखेरि म आएँ, अनि म मम्मीहरूलाई भनेँ, भाइलाई भनेँ, अनि हामी सँगै बाइबल पढ्थ्यौँ होइन। त्यो बेलामा उहाँहरूले कतिचोटि त्यो बुझ्नुभएको पनि थिएन होला यसको अर्थ के हुन्छ अथवा चाहिँ यसले अब मलाई कुन बाटोमा लैजान्छ भन्ने कुरा। तर पछि बिस्तारै जब उहाँहरूले बुझ्दै जानुभयो कि लाइक कि अब म यसुको लागि जिउँछु, यसुलाई पछ्याउँछु, अनि म यो कारणले गर्दा चाहिँ म अरू अन्य देवी देवताबाट म टाढा रहन्छु भन्ने कुरा बुझ्दै जाँदाखेरि अनि जाँदाखेरि चाहिँ परिवारमा धेरै गाह्रो भयो।
ए गाह्रो भयो।
त्यसपछि गाह्रो।
जस्तै के के गाह्रो भयो? किन भन्दाखेरि मैले यो धेरै विश्वासीहरूलाई सोध्छु, गाह्रो कस्तो भयो, अनि त्यसलाई कसरी ट्याकल गर्नुभयो, कसरी त्यसलाई त्योमाथि विजय प्राप्त भयो भन्ने प्रश्न सोध्छु।
हजुर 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 हजुर
किन भन्दाखेरि हाम्रो दर्शकहरू कति एक्लो हुनुहुन्छ के ख्रिस्टमा होइन, अनि उहाँलाई कति गाह्रो हुन्छ, उहाँहरूलाई सान्त्वना मिलोस्, उहाँ तरिकाहरू थाहा पाउनु भएको होस्, उहाँहरूले सोच्छन् कि ए म मात्र एक्लो नरहेछु, अरू पनि धेरै हुनुहुँदो रहेछ, उनीहरूको निम्ति आफ्नो परिवारको निम्ति प्रार्थनाहरू र निरन्तर चाहिँ प्रभुमा लाग्यो भने आफ्नो परिवारलाई पनि प्रभुमा विजय प्राप्त गर्न सकिन्छ भन्ने हेतुले हजुरलाई नै सोध्न चाहेँ, के के गाह्रो पर्यो?
हजुर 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 हजुर। पहिला त अब चाडको बेलामा गाह्रो हुन्थ्यो, चाडबाडको बेलामा, किन भन्दा अब दसैँ तिहार भयो भने अब प्रायः सबैजना सँगै बस्ने, टिका लगाउने भन्ने कुराहरू हुन्छ।
ए
अब म ख्रीष्टलाई चिनेपछि चाहिँ मैले टिका लगाउँदिनँ भने त्यो बेलामा चाहिँ अब धेरै गाह्रो भयो होइन, मम्मी धेरै दुःखी हुनुभयो त्यो सबै कुराले गर्दा। त्यो भएर त्यो समयमा चाहिँ गाह्रो भयो। बिस्तारै त्यो कुरा कम हुँदै गयो। पछि चाहिँ विवाहको कुरामा चाहिँ फेरि धेरै गाह्रो भयो। जब मैले चाहिँ अब विश्वासी ख्रीष्टलाई चिन्ने व्यक्तिलाई विवाह गर्छु, मण्डलीमा विवाह गर्छु भन्दाखेरि चाहिँ गाह्रो भयो।
ए ए
त्यो भएर चाहिँ परिवारको मान्छेहरू त्यसमा खुसी हुनु भएन।
ए
अनि त्यसपछि हामी कति समयसम्म घरमा गएनौँ विवाहपछि। पछि बाबा मम्मीले बोलाउनु भयो, त्यो भएको कारणले गर्दा।
ए अहिले चाहिँ राम्रै छ सम्बन्ध?
तर अझै पनि मम्मीसँग गाह्रो छ, मम्मीसँग गाह्रो छ, बाबासँग बेटर छ, भाइ अनि मेरो बुहारी छन्, तर अझै पनि मम्मीसँग गाह्रो छ।
ए दर्शकवृन्दहरूलाई म केही जानकारी दिन चाहन्छु। यदि तपाईँको पनि परिवारमा यस्तै तपाईँ एक्लो विश्वासी हुनुहुन्छ र तपाईँलाई विश्वासको बाटोमा हिँड्दाखेरि आफ्नै परिवारको तर्फबाट भनौँ, आफ्नै आफन्तहरूको तर्फबाट यति गाह्रो अप्ठ्यारो पर्छ भने यो सोच्नुहोस् कि तपाईँ परमेश्वरको नजरमा चाहिँ उच्च स्थानमा हुनुहुन्छ। किनभने तपाईँ एक्लो भए तापनि तपाईँले आफ्नो विश्वास जोगाइराख्नु भएको छ। परमेश्वरले तपाईँको निम्ति अविनाशी मुकुट तयार पार्दै हुनुहुन्छ। त्यसकारण तपाईँ हरेस नखानुहोला। म पनि पहिला मेरो परिवारमा म र मेरो श्रीमती मात्रै थियौँ। पछि धेरै वर्ष लाग्यो, त्यो वर्ष कति कैयौँ वर्ष मैले घुँडा टेकेर रुँदै प्रार्थना गर्दै बाबा आमाको निम्ति, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गऱ्यौँ र उनीहरूलाई हामीले प्रभुमा जित्न सफल भयौँ र अहिले सम्पूर्ण परिवार नै प्रभुमा आउनुभएको छ। त्यस्तै गरेर विकासजीलाई पनि म अग्रिम नै शुभकामना दिन चाहन्छु कि यहाँको परिवार पनि निश्चय नै आउनुहुनेछ। र दर्शकवृन्द तपाईँहरू पनि हरेस नखानुहोला, निरन्तर प्रार्थना गरी माग्नुहोला र आफैले पनि प्रार्थना गर्नुहोला। अनि फेरि कामको सिलसिला गर्दाखेरि हजुरले अहिले त मिसन हस्पिटलमा हुनुहुन्छ, हजुरको विश्वासको कारणले कुनै पनि बाधा अवरोधहरू निश्चय नै आएको छैन भन्ने म ठान्छु।
हजुर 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 हजुर
योभन्दा अगाडि जस्तै जिएमसीमा काम गर्दाखेरि अथवा कतै प्राइभेट त्यो सेकुलरमा काम गर्दाखेरि केही अप्ठ्यारोहरू आयो कि आएन कामको सिलसिलामा धार्मिकताको कारणले गर्दाखेरि?
हजुर हजुर। त्यस्तो आएन, मेरो काममा चाहिँ खासै आएन।
ए अँ
त्यो भएर कामको सिलसिलामा चाहिँ त्यस्तो अप्ठ्यारो भएको मैले महसुस गरिनँ। म जिएमसीमा काम गरेँ, त्यसपछि मैले ट्रेनिङ गर्दाखेरि कान्ति बाल अस्पतालमा काम गरेँ। त्यो भएर अब खुलेआम प्रचार गर्ने, प्रार्थना गर्ने त्यो छुट्टै भयो, तर आफ्नो काम गर्नलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएको महसुस भएन खासै।
तपाईँको आफ्नो परिवारबाटको त कुरा भन्नुभयो, आफन्तहरूबाट पनि कुनै त्यस्तो खालको पर्सिक्युसन जस्तो क्या त्यस्तो कतै केही भएको छ कि भएको छैन?
हजुर। त्यस्तो
धर्म परिवर्तन गरे, किनभने तपाईँ ब्राह्मण खानदानको हुनुहुन्छ होइन, अलि कट्टरै हुन्छन् उहाँहरू आफ्नो धार्मिक धर्मको कुराहरूमा।
हजुर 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 हजुर। अब त्यही विवाहको अवस्थामा चाहिँ अब हामीले अरू आफ्नो आफन्तहरूलाई पनि बोलायौँ, तर काकाहरू कतिजना आउनुभयो, हजुरबाहरू अथवा चाहिँ त्यस्तो तरिकाले चाहिँ धेरैजना आउनु भएन।
ए आउनु भएन,
हजुर हजुर, त्यो भएको कारणले गर्दा त्यस्तो चाहिँ छ, तर अरू त्यस्तो छैन होला।
छैन है।
हजुर, फेरि म धेरै पोखरामा बसेको छैन, त्यो भएर पनि अब घरमै बसेको छैन, त्यो भएर पनि हुनसक्छ।
ओहो, त्यस्तो देख्दाखेरि कहिलेकाहीँ होइन अब फेरि अब भइहाल्यो, अब फर्क्यौँ कि क्या हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यस्तो लाग्दैन। अब म अहिले जहाँ छु, म जुन ठाउँमा छु, अहिले म जे गर्न सक्छु, परमेश्वरले मलाई श्रीमती दिनुभएको छ, दुईवटा छोराहरू दिनुभएको छ, त्यो भएर म यो ठाउँमा हुने थिइनँ। परमेश्वरले मलाई नबचाएको भए होइन, त्यो शान्तिमा मलाई नराख्नु भएको भए, यी जीवनका विभिन्न चुनौतीमा नडोहोऱ्याउनु भएको भए म यहाँसम्म आइपुग्ने थिइनँ। परमेश्वर बिना म यहाँसम्म आइपुग्ने थिएन, अनि म अगाडि पनि बढ्न सक्दिनँ होइन। त्यो भएको कारणले मलाई मेरो जीवनमा परमेश्वर चाहिन्छ, त्यो भएको कारणले उहाँको उपस्थिति चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ बिना त अरू कुराहरूको धेरै औचित्य रहँदैन।
कति गैर इसाईहरूले के पनि भन्ने गर्नुहुन्छ भन्दाखेरि बाइबल र क्रिस्चियनिटी भनेको विज्ञान सम्मत छैन, यो साइन्ससँग मेल खाँदैन, त्यही भएर यो भ्रममा पारेका हुन्।
हजुर हजुर
यदि कोही पढे लेखेको र धनी व्यक्ति त्यसमा लाग्छ भने त्यसले अरूमाथि हैकम जमाउनको निम्ति, अरूमाथि प्रभुत्व जमाउनको निम्ति गएको हो र सानातिनाहरू चाहिँ जो निम्न वर्गका छन् उनीहरू चाहिँ केही पाउने आशामा गएको हुन्, त्यस्तैहरूको एउटा जमात हो भन्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ, के साँच्चै विज्ञान सम्मत छैन बाइबल?
म मेडिकल साइन्स पढ्नु पऱ्यो, त्यो भएर हामी चाहिँ अब मानव शरीरको बारे धेरै कुराहरू पढ्छौँ होइन। अब मलाई त्यस्तो लाग्दैन कि बाइबलमा लेखिएको कुराहरू चाहिँ अब साइन्सले देखाएको अथवा मैले मेडिकल साइन्समा पढेको विभिन्न कुराहरूसँग कन्ट्रोभर्सी होइन, उल्टो कुराहरू गर्ने त्यस्तो लाग्दैन।
हजुर।
त्यो भएर चाहिँ बाइबल पढेको कारणले गर्दा, मैले परमेश्वरमा विश्वास गरेको कारणले गर्दा मलाई मेडिकल साइन्स पढ्न कुनै बाधा भएको अथवा उनीहरू दुइटामा कुरा नमिल्ने त्यस्तो कुरा महसुस भएन।
ए ए
अब साइन्समा बस्ने कति मान्छेहरूको चाहिँ अब विभिन्न शैली छ, जस्तो विभिन्न कुराहरूमा चाहिँ उनीहरूले उनीहरूको जुन अब कसरी संसार बन्यो यस्तो कुरामा दृष्टिकोण फरक छ, तर त्यो पनि एउटा थ्योरी हो होइन। अब जुन इभोल्युसन भन्ने छ त्यो पनि एउटा प्रमाणित कुरा होइन, तर थ्योरी हो। त्यो भएको कारणले अब कसरी परमेश्वरले कति समय लगाएर संसार बनाउनु भयो त्यो आफ्नै ठाउँमा छ होइन। त्यो अब हामीलाई पनि थाहा छैन, किन भन्दा परमेश्वरको लागि बाइबलमा लेखिएको छ कि एक दिन भनेको चाहिँ हजारौँ वर्ष जस्तो हो र होइन। त्यो भएको कारणले गर्दा त्यो समयको यकिन लाउन गाह्रो छ। तर आई थिङ्क मेरो विचारमा चाहिँ परमेश्वरमा चाहिँ हरेक व्यक्तिको लागि चाहिँ शान्ति छ, अनि परमेश्वरमा चाहिँ हरेक व्यक्तिको लागि चाहिँ अनुग्रह छ, अनि त्यो जीवनको साँचो अर्थ चाहिँ परमेश्वरमा छ।
गाह्रो छ। शान्ति छ।
त्यो भएर चाहिँ यो खालि परमेश्वरको हृदयमा चाहिँ I think पिछडिएका व्यक्तिहरू होइन, अब त्यो अप्ठ्यारो अवस्थामा परेका व्यक्तिहरू चाहिँ परमेश्वरको हृदयको नजिक हुनुहुन्छ होइन। बाइबलमा धेरै ठाउँमा यस्तो लेखिएको छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि उहाँहरू झन् परमेश्वरमा आउनु स्वाभाविक कुरा हो। तर I think सम्पन्न व्यक्तिहरूको लागि पनि, धनी पढे लेखेका व्यक्तिहरूको लागि पनि परमेश्वरमा त्यति नै आशिष छ अनि आउन त्यति नै असल कुरा छ।
म फेरि हाम्रो दर्शकवृन्दलाई केही कुराहरू भन्न चाहेँ। साँच्चै नै के परमेश्वरलाई पछ्याउनु जसरी डाक्टर विकासज्यूले र विभिन्न व्यक्तिहरूले आफ्नो पुरै घरानासँग नै उनीहरू एक खालको विरोधाभासको अनुभूति गर्नुहुन्छ, के यो सानोतिनो चान्चुने कुरा हो र? निश्चय पनि होइन। किन भन्दाखेरि कोही पनि आफ्नो परिवारसँग रिस्की मोल लिन चाहँदैन, आफ्नो परिवारसँग विमुख हुन चाहँदैन, तर पनि ख्रिस्टको खातिर उनीहरू सबै कुरालाई त्याग्नुहुन्छ र उहाँहरूको त्यो घृणालाई, उहाँहरूको त्यो प्रेम सेलाएको कुरालाई पनि उहाँहरू सहन गर्नुहुन्छ। त्यो यो किन होला? यो कारणको चुरो गहिराईतर्फ चाहिँ गएर बुझ्नु हुन म हार्दिक अनुरोध गर्दछु जसले येशू ख्रिस्टलाई चिन्नु भएको छैन। किन भन्दाखेरि ख्रिस्टलाई पछ्याउनु भनेको धेरै मान्छेहरूले देख्न सक्नुहुन्छ तपाईँले, विगतमा तत्कालीन पञ्चायती व्यवस्थामा पनि, राजाको शासनमा पनि कैयौँ क्रिस्चियनहरूलाई चाहिँ जेल नेलको घटनाहरू हामीले सुन्नमा देखेका थियौँ, देख्न पाएका थियौँ र कतिलाई चाहिँ पर्सिक्युसनमा पर्नु भएको थियो, तर पनि उहाँहरूले आफ्नो विश्वास जोगाइराख्नु भएको थियो। त्यो विश्वास किन उहाँहरूले त्याग्न सक्नुहुन्थ्यो नि? मलाई दुःख कष्ट हुन्छ भने म क्रिस्चियनिटी छोड्छु भन्न सक्नुहुन्थ्यो, तर उहाँले किन छोड्नु भएन? यो कुरा बुझ्नुपर्ने आवश्यकता छ प्रियहरू। त्यस कारणले यो बुझेर नै तपाईँहरूले क्रिस्चियनिटीलाई बल्ल केही आङ्कलन गरेर केही मूल्याङ्कन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अनि डाक्टर विकासज्यू, यहाँलाई मैले अझै पनि केही प्रश्नहरू राख्न चाहेँ। नेपालको जुन 33 करोड देवी देवताहरू भनिन्छ नि होइन, तर एउटै येशू ख्रिस्ट 33 करोड देवी देवतामाथि हाबी भएको जस्तो देखिन्छ क्या कतिपय अवस्थामा क्या।
हजुर
जस्तै हजुर नै भनौँ न, हजुरको त्यत्रो खानदान नै हिन्दू पक्षमा हुनुहुन्छ, तपाईँ एक्लैमा पनि विवाहको बेलामा अप्ठ्यारो भयो, अरू कतिपय अवस्थामा जो हजुरले कतिपय कुराहरू भन्न नमिल्ला त्यस्तो पनि भएको हुनसक्छ अप्ठ्यारोको अवस्थामा होइन।
हजुर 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 हजुर
किन होला? तपाईँले त एउटा प्रेम अनुभव गर्नुभयो ख्रिस्टको होइन, अरू के के कुराले चाहिँ ख्रिस्टको पछि लाग्दो रहेछन् जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब मेरो जीवनमा चाहिँ अब शान्ति होइन, तपाईँले भने जस्तो परमेश्वरको शान्ति अनि उहाँको साथ होइन। जुन म एक्लोपन महसुस गर्थेँ होइन, अब रित्तोपन महसुस गर्थेँ, त्यो भरिएको शान्ति पाएको अनि जीवनमा अर्थ पाएको। म किन यहाँ छु त होइन, म के गर्दैछु त होइन, म परिश्रम गर्छु अथवा म दुःख गर्छु भने किन दुःख गर्छु त होइन, के को लागि दुःख गर्छु त? किन भन्दा यदि सबै कुरा यत्तिकै मेटिने हो भने त आज मर्नु र 10 वर्षपछि मर्नु 50 वर्ष के फरक छ त होइन। अब यो हामी मर्ने अनि त्यसपछि त्यति बेलै सबै कुरा हराएर जाने हो भने त के नै अर्थ भयो त भन्ने I think मेरो विचारमा चाहिँ शान्तिको खोजीमा अनि त्यसपछि तपाईँको चाहिँ जीवनमा अर्थको खोजीमा होइन।
हजुर।
अनि कति व्यक्तिहरू चाहिँ फेरि अब चङ्गाइ पाएर परमेश्वरमा आएको पनि धेरै व्यक्तिहरू हुनुहुन्छ होइन, निको भएर चङ्गाइ।
यो चङ्गाइको कुरा गर्दाखेरि
हजुर हजुर
साइन्सले कसरी हेर्छ? किन भन्दाखेरि मान्छेहरूले भन्छ नि प्रार्थना गरेर हात मात्रै तेर्साएर आँखा चिम्म गरेर येशूको नाममा निको भइजा भन्दाखेरि निको हुने भए यो हस्पिटलहरू किन खोलिन्थे भनेर भन्नुहुन्छ क्या।
हजुर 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 हजुर।
यसलाई के भन्नुहुन्छ तपाईँले?
मेरो विचारमा येशूकै बेलामा पनि धेरै बिरामी मान्छेहरू इजरायलमा थिए होइन। तर हामी बाइबलमा हेर्छौँ भने येशूले धेरै मान्छेलाई निको बनाउनु भयो, तर I think इजरायलमा भएको हरेक व्यक्तिहरूलाई त निको बनाउनु भएन होइन।
हजुर।
अनि कतिचोटि चाहिँ त्यो निको बनाउने काम चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ असल कुरा भयो, ऊ निको भयो, तर त्यसले चाहिँ खास चाहिँ परमेश्वरलाई महिमा, त्यो ठाउँमा चाहिँ परमेश्वरलाई महिमा दिने अनि परमेश्वर यस्तो असल हुनुहुँदो रहेछ भनेर चाहिँ अरू मान्छेहरूको अगाडि चाहिँ गवाही दिने कामको रूपमा चाहिँ बढी मैले बुझेको चाहिँ त्यसरी बढी प्रयोग भयो होइन। जस्तो कुनै ठाउँमा कुनै मान्छे निको भयो भने चाहिँ त्यसको चर्चाले गर्दा चाहिँ परमेश्वरलाई ठुलो महिमा भयो होइन। तर त्यो भएको कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ हामी परमेश्वरबाट त्यो परमेश्वर तर हरेक बिमारीमा चाहिँ त्यही हिसाबले निको नगर्न पनि सक्नुहुन्छ होइन। हामी चर्चमा कति व्यक्तिहरू आउँछौँ, हामी प्रार्थना गर्छौँ, हरेक व्यक्ति निको हुनु हुँदैन नि त। हामी कतिजनालाई प्रार्थना गर्छौँ, विश्वासमा प्रार्थना गर्छौँ, निको हुनुहुन्छ, तर कतिजना निको हुँदैन। त्यो भएर अनि हामी चाहिँ I think अब अहिले जुन मेडिकल साइन्स छ, मेडिकल साइन्स भएको कारणले गर्दाखेरि चाहिँ कति रोगको निको गर्न सकिन्छ होइन। तपाईँलाई हार्ट एट्याक भयो भने लक्षणहरू छ, त्यसको लक्षणको आधारमा उपचार गर्न सकिन्छ, तपाईँको ज्यान बाँच्न सक्छ, यो चाहिँ प्रमाणित कुराहरू छन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रार्थना गर्न असल कुरा हो, मेरो विचारमा प्रार्थना गर्नुपर्छ, विश्वास साथ प्रार्थना गर्नुपर्छ। तर जुन कुराको चाहिँ हामीसँग फेरि वरिपरि अब सेवा सुविधाहरू छ, मेडिकल साइन्स छ, जस्तो तपाईँलाई हार्ट एट्याक भयो भने चाहिँ मेरो सल्लाह चाहिँ फेरि अब प्रार्थना गर्न एकदम असल कुरा हो, तर हस्पिटलै जान्न, म चर्चमा बसेर मात्रै प्रार्थना गर्छु भन्ने चाहिँ फेरि हामीलाई दिएको जुन रिसोर्स छ, हामीलाई त्यो अस्पताल अथवा चाहिँ त्यहाँ भएका चिकित्सकहरू, दबाईहरू पनि त I think परमेश्वरबाट आएका रिसोर्सहरू हो नि त होइन।
नै प्रोभाइड गरिदिनु भयो हो।
त्यो भएको कारणले गर्दा चाहिँ फेरि त्यस्तो अवस्थामा चाहिँ होइन म प्रार्थना मात्रै गर्छु भन्ने चाहिँ मूर्खता हुनसक्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तर I think साइन्सले त्यो सबै कुरा एक्सप्लेन गर्न चाहिँ सक्दैन होइन। त्यो अब परमेश्वरमा हुने चङ्गाई, निकोपना हामी धेरैजनाको जीवनमा सुनेका छौँ होइन।
सक्दैन।
मैले परमेश्वरलाई चिन्नभन्दा अगाडि मेरो यो माथि एकदम पोल्ने दुख्ने गर्थ्यो होइन।
हजुर।
परमेश्वरलाई चिनेपछि मैले त्यो मेरो जीवनबाट गएको छ। त्यो भएर त्यस्तो कुराहरू मैले पनि महसुस गरेको छु, तर त्यो फेरि हरेक कुरामा नभएको पनि हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तर त्यो कुराहरू चाहिँ कतिचोटि साइन्सले एक्सप्लेन गर्न गाह्रो छ। निको भएको कुरा चाहिँ साइन्सले प्रमाणित गर्न सक्छ, तर कसरी निको भयो त भनेर एक्सप्लेन गर्न चाहिँ गाह्रो कुरा हो।
त्यो चाहिँ गर्न सकिन्न।
हजुर हजुर हजुर
हजुरले उपचार गर्दै गर्दाखेरि कहिलेकाहीँ प्रार्थना गर्नुपर्ने आवश्यकता पनि महसुस गर्नु भएको छ भएको छैन?
हजुर। म धेरैचोटि प्रार्थना गर्छु, म धेरैचोटि प्रार्थना गर्छु।
ए
मेरोमा धेरै सिकिस्त बच्चाहरू हुन्छन्, कतिचोटि म बच्चाहरू हेर्छु। त्यो सिकिस्त बिरामीहरू हुँदाखेरि चाहिँ म प्रार्थना गर्छु।
अँ
म अस्पताल जानुभन्दा अगाडि बिहान म सधैँ प्रार्थनाको समय बिताउँछु, म प्रार्थना गर्छु।
अँ
मैले आज दिनभरि हेर्ने बिमारीहरूको लागि, मैले गर्ने कामहरूको लागि मलाई बुद्धि विवेक होस्, परमेश्वरको उपस्थिति होस्, परमेश्वरको छुवाई होस् भनेर म दिनदिनै प्रार्थना गर्छु। अनि मसँग सिकिस्त बिरामी छ भने अझ उनीहरूको लागि स्पेसली म प्रार्थना गर्छु। त्यही भएर मैले भनिहालेँ नि कि तपाईँले अघि सोद्धाखेरि कि परमेश्वरलाई मैले छोडेँ भने चाहिँ मेरो अगाडिको जीवन म जिउन सक्दिनँ, किन भन्दा मेरो जीवनको चाहिँ परमेश्वर चाहिँ अपरिहार्य भाग हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँमा रहेर मात्रै म सेवा गर्न सक्छु। जुन सेवा म गर्छु, जुन प्रेममा देखाउन सक्छु, जुन प्रेममा म सेवा गर्न सक्छु, परमेश्वरलाई नचिनेको भए मैले कहिले गर्न सक्दैन थिएँ।
तपाईँ एउटा डक्टर भइकन पनि होइन यो बिमार, यो बिरामीको निम्ति चाहिँ म केवल प्रार्थना मात्रै गर्छु, प्रार्थनाले मात्रै निको हुनसक्छ भन्ने त्यो विश्वास जागेर त्यस्तो गर्नुभएको छ भएको छैन कहिले?
अहिलेसम्म त्यस्तो भएको छैन, किन भन्दा अब म मेडिकल साइन्स कम्प्लिट गर्न नै परमेश्वरको सहयोग नभएको मैले गर्न सक्थिनँ होइन।
त्यस्तो गर्नुभएको छैन।
मलाई दिएको खुबीहरू छ, मलाई दिएको जुन अब सोचाइ छ, जुन किताबहरू मैले पढेको छु, जुन ज्ञान मलाई दिएको छ, मेरो विचारमा यो सबै कुरा मलाई परमेश्वरले दिनुभएको कुरा हो। अब परमेश्वरले मलाई अहिलेसम्म त्यस्तो कुनै बिरामी हेर्दाखेरि चाहिँ तैँले यसको लागि चाहिँ उपचार नगर त प्रार्थना मात्रै गर भनेर भन्नुभएको छैन होइन। अब भन्नुभएछ भने त्यो छुट्टै अवस्था होला, तर नत्र भने चाहिँ म आफ्नो उपचार पनि गर्छु अनि प्रार्थना गर्छु, दुइटै कुरा गर्छु प्रायः।
अनि तपाईँको जीवनमा परमेश्वरले एउटा त शान्ति, बयानै गर्न नसकिने शान्ति दिनुभयो भन्नुभयो होइन, अरू त्यस्तो केही चमत्कारिक जस्तो के मिराकल्स जस्तो कहिले देख्नु भएको छ परमेश्वरको अनुभूति त्यस्तो छ कहिले?
हजुर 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 हजुर। अचानक जस्तो मिराकल जस्तै। हामी विवाह भइसकेपछि, विवाह भएपछि हामी सन्तानको बारेमा सोच्दै थियौँ।
हजुर।
अनि सन्तानको बारेमा सोच्ने बेलामा चाहिँ अब यस्तो मनमा यत्तिकै डर जस्तो होला नहोला, सन्तान कति मान्छे हुँदैन चाहँदाखेरि पनि होइन, नहोला भन्ने खालको सोच मेरोमा आयो। अनि हामी यहीँ म पोखरा आएको थिएँ। पोखरा आउने बेलामा म प्रार्थनामा, बुधबारको प्रार्थनामा यहाँ बिहान आएको थिएँ। अनि प्रार्थना गर्ने बेलामा परमेश्वर मेरो हृदयमा बोल्नुभयो अनि भन्नुभयो कि म तँलाई छोरा दिन्छु, अनि त्यो छोराको नाम तैँले सामुएल राख भनेर भन्नुभयो।
ए
मेरो पहिलो छोरा अहिले 4.5 वर्षको भयो। त्यो छोरा जन्मिनुभन्दा अगाडि, ऊ आमाको गर्भमा आउनुभन्दा पनि अगाडि परमेश्वरले मलाई प्रतिज्ञा दिनुभएको थियो कि म तँलाई छोरा दिन्छु भनेर।
ए
त्यही भएर पछि
भनेपछि त्यो तपाईँले कानमा सुन्नुभएको कि भित्र?
मैले मेरो मनमा बोल्नुभयो परमेश्वर, हजुर बोल्नुभयो परमेश्वर, हजुर त्यो भएको कारण हो साम।
ए मनमा, त्यसरी चाहिँ। अनि छोराको नाम चाहिँ?
तर मैले त्यही भएर ऊ गर्भमा हुँदाखेरि पनि मैले चेक गराइनँ कि छोराछोरी के हो, कतिजनाले चेक गर्नुहुन्छ आजकल, तर त्यस्तो केही पनि गरिएन।
हजुर।
अनि पछि छोरा जन्मियो अनि परमेश्वरको कुराहरू पुरा भयो। अनि मेरो ठुलो छोराको नाम चाहिँ सामुएल भनेर चाहिँ हामीले राखेका छौँ।
कति दर्शकवृन्द हाम्रो हुनुहुन्छ, उहाँहरूलाई म सल्लाह के दिनुहुन्छ भनेर म हजुरलाई अनुरोध गर्न चाहेँ कि जो चाहिँ हजुर जस्तै एक्लो परिवारमा विश्वासलाई थामिराख्नु भएको छ, कतिपय अवस्थामा गाह्रो हुन्छ, कति बेलामा सजिलै होला, कति बेलामा बडो आशिषपूर्ण अनुभूति पनि होला, त्यस्तो एक्लो विश्वासीलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
हजुर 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 हजुर। I think परिवारमा एक्लै हुनु विश्वासमा भनेको गाह्रो कुरा छ, किन भन्दाखेरि हामी परिवारसँगै हुर्केका हुन्छौँ अनि हामीलाई सपोर्ट गर्ने हाम्रो परिवार हुनुहुन्छ। तर म जस्तो सुरु गर्दाखेरि जुन गाह्रो अवस्थामा थिएँ त्योभन्दा म सजिलो अवस्थामा छु अहिले। त्यही भएर परमेश्वरले कति कुराहरू चाहिँ बिस्तारै हामीलाई सहन सक्ने क्षमता पनि दिनुहुन्छ अनि सजिलो बनाउँदै पनि लैजानुहुन्छ।
हजुर।
एउटा कुरा त्यो सँगै हामी चाहिँ I think धैर्य राख्ने अनि आफ्नो तर्फबाट प्रेम देखाउने अनि हामी क्षमा गर्न बोलाइएका छौँ। त्यो भएर चाहिँ कतिचोटि अब त्यो अवस्थाहरूमा हुने नराम्रो कुराहरू, अब हामी विरुद्ध बोलिएका नराम्रा शब्दहरू, लगाएका आरोपहरू होइन, लाञ्छनाहरू, यो सबै कुरालाई चाहिँ क्षमा गऱ्यौँ भने चाहिँ I think हाम्रो तर्फबाट हामी प्रेम देखाइराख्न सक्छौँ।
आरोपहरू।
अनि त्यो यात्रामा चाहिँ I think त्यो प्रेमको कारणले हामी हाम्रो जीवनमा भएको परिवर्तनको कारणले देखेर अनि परमेश्वरको काममा चाहिँ उहाँहरू परिवर्तन हुन सक्नुहुन्छ। त्यो भएर त्यो परिवर्तन आउँछ। तर अनि अर्को कुरा चाहिँ परमेश्वरले सम्हाल्नुहुन्छ हामीलाई होइन, हामीलाई त्यो अवस्थामा चाहिएको अनुग्रह परमेश्वरले दिनुहुन्छ। म आफ्नै खुबीले आफ्नै बलले म यो कुनै पनि कुरा गर्न सक्दैन थिएँ, म आफ्नो परिवारले नचाहँदा म विश्वासमा खडा रहन सक्दिनँ थिएँ, तर परमेश्वरले मलाई खडा राख्नुभयो। त्यो भएर हामी चाहिँ परमेश्वरलाई पक्रन आवश्यक छ, परमेश्वरसँग रहन आवश्यक छ। अनि परमेश्वरले सम्हाल्नुहुन्छ अनि डोर्याउनुहुन्छ उहाँले, त्यो उहाँको काम हो। परमेश्वरले भन्नुभएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छैन।
निश्चय नै, निश्चय नै।
त्यो भएर चाहिँ हामी चाहिँ खालि परमेश्वरमा रहन आवश्यक छ, उहाँलाई छोड्न भएन। त्यो चाहिँ जस्तो लाग्छ मलाई।
अनि अन्त्यमा हाम्रो दर्शकवृन्दहरू कति चाहिँ अविश्वासी पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनुहुन्न उस्ता व्यक्तिहरूलाई?
हजुर हजुर हजुर। मेरो विचारमा चाहिँ येशूलाई नचिन्नु भनेको चाहिँ येशूले दृष्टान्त दिनुभएको छ कि कुनै व्यक्तिले चाहिँ एउटा मोती खोज्दै हिँड्यो अनि एकदम असल मोती भेटाएपछि आफ्नो सर्वस्व बेचेर चाहिँ उसले त्यो मोती किन्यो होइन, किन भन्दा उसको लागि त्यो मोती चाहिँ एकदम महत्त्वपूर्ण थियो। त्यस्तै मेरो विचारमा चाहिँ अनि उहाँले भन्न खोज्नु भएको चाहिँ त्यो परमेश्वरको राज्यको बारेमा। अनि साँच्चै येशूलाई चिन्नु चाहिँ त्यो सबैभन्दा मूल्यवान मोतीलाई पाउनु जस्तै हो मेरो विचारमा। र उहाँलाई नचिन्नु चाहिँ त्यो मोतीबाट टाढा रहनु, त्यसलाई नजान्नु हो।
गुमाउनु।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो तपाईँको लागि प्रार्थना अनि सल्लाह चाहिँ तपाईँ येशूलाई चाख्नुहोस् होइन, तपाईँ उहाँसँग बोल्नुहोस्, कुरा गर्नुहोस्, अनि तपाईँले जान्नुहुनेछ कि साँच्चै उहाँ असल हुनुहुन्छ अनि उहाँका तपाईँका जीवनका लागि योजनाहरू असल छन् अनि तपाईँको असल साथी चाहिँ येशू हुनुहुन्छ। त्यो भएर चाहिँ मेरो सल्लाह चाहिँ तपाईँ येशूलाई चाख्नुहोस्, उहाँको नजिक आउन कोसिस गर्नुहोस् अनि तपाईँ कहिल्यै घाटामा पर्नुहुने छैन।
धन्यवाद डाक्टर विकासज्यू, यहाँले आफ्नो अमूल्य समय, व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, आफ्नो अनुग्रह, प्रभुको अनुग्रह र आफ्नो जीवन गवाही प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ, मलाई बोलाउनु भयो, मलाई आफ्नो परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुरा बोल्ने मौका दिनुभयो, यसको लागि म पनि तपाईँलाई धन्यवाद भन्छु।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। लाइफ न्युज च्यानललाई यसरी नै हेरिकन माया गरिराख्नु होला भनेर अनुरोध गर्दछु र यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म फेरि पनि अनुरोध गर्दछु कि सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला। आगामी भिडियोमा पनि यस्तै जीवन गवाही र विभिन्न म्याटरहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।